अनि म चाहिँ आज मकैको सेलरोटी बनाउनुको लागि मकैको पिठो लिएँ, थोरै चिनी अनि त्यहाँबाट मैदा अनि सुजी थोरै हालेर, अब फेरि यसमा थोरै ल्वाङ सुकमेल हालेर अनि बेकिङ सोडा पनि हालेर अनि घिउ थोरै राखेर अब मजाले मिक्स गर्दैछु यसलाई चाहिँ म। घिउ चाहिँ मैले अलिक चिसै थियो नि त हाल्दाखेरि, अनि त्यही भएर हातैले मजाले मेल्ट हुने गरेर सबै पिठोमा लागोस् भनेर मजाले हातले पिठोलाई सबैतिर मिक्स गरेँ। अनि त्यसपछि फेरि पानी आफूलाई कति चाहिन्छ त्यही अनुसारले पानी पनि थोरै थोरै राख्ने। अनि पानी राखेर चाहिँ यत्तिको साह्रो भएपछि फेरि हल्का पानी हाल्दै मजाले मुछ्दै गर्ने। अनि पहिला नै धेरै पातलो बनाउनु हुँदैन कि, अनि फेरि पछि चिनी गलेपछि झन् पातलो हुन्छ नि त। अनि मैले 10-15 मिनटको लागि छोपेर राखेँ। हेर्नुहोस् त कस्तो मजाले फुलेको पिठो। अनि फुलिसकेपछि चाहिँ फेरि आफूले कति पानी चाहिन्छ त्यही अनुसारले पानी राखेर अनि यत्तिको गिलो बनाउने। यता चाहिँ तावा पनि तात्यो अनि तेल पनि राखेँ, तेल पनि तात्यो। अब म चाहिँ सेलरोटी हाल्छु है त। हेर्नुहोस् कस्तो बन्दैछ मैले हालेको सेलरोटी। कमेन्ट गर्नु होला सबैजनाले, पुरा भिडियो हेरिदिनु होला। अनि मैले पनि यो आज पहिलोचोटि नै बनाइरहेको छु सेलरोटीलाई। अनि त कस्तो मजाले फुल्लिएको, तेल चाहिँ मजाले तात्यो भने चाहिँ सेलरोटी एकदमै मजाले फुल्लिने कि। अनि मैले पनि यो टिकटकमा युट्युबमा हेरेको थिएँ कि मकैको पिठोको सेलरोटी कस्तो मजाको बन्दो रहेछ भनेर। अनि मैले आज पहिलाचोटि ट्राई गरेको, तर कस्तो राम्रो बनेको कि सेलरोटी। अनि आज चाहिँ सोमबार पनि हो नि त, अनि सोमबारको दिन चाहिँ अनि सुत्नु हुँदैन दिउँसो, व्रत बस्ने मान्छे भन्छ नि त। अनि मलाई के गरौँ के गरौँ भइरहेको थियो। अनि त्यही भएर मैले चाहिँ आज होस् थोरै भए पनि म सेलरोटी बनाउँछु अनि रेसिपी पनि राख्छु भनेर राखिदिएँ। सबैजनाले चाहिँ पुरा भिडियो हेरिदिनु होला। भिडियो चाहिँ थोरै लामो हुनेवाला छ, किनभने भिडियोमा मैले सबै एक एक चिजहरू सबै मिलाएर राखेको छु। कसैलाई सेलरोटी खानु मन लागेको छ भने चाहिँ यो भिडियो हेरेर बनाउँदा हुन्छ मकैको पिठोको। अनि सबैजनाले लाइक कमेन्ट पनि गरिदिनु होला साथीहरू। नयाँ नयाँ साथीहरू चाहिँ फलो पनि गरिदिनु होला। मेरो भिडियो धेरै धेरै मन पराइरहनु भएको छ सबैजनाले, त्यसको लागि चाहिँ मनैदेखि धेरै धेरै thank you भन्नु चाहन्छु। अनि फेरि यो साउनको टाइममा चाहिँ अनि बाहिरको चिज खानु पनि सक्दिनँ नि त, अब व्रत बसेको भएर, त्यही भएर घरैमा थोरै थोरै केही न केही बनाइबस्छु। अनि आज चाहिँ मैले सेलरोटी बनाएको भिडियो राखेँ। अनि एउटा एउटा गरेर हेर्नुहोस् त सेलरोटीहरू चाहिँ सबै मैले बनाएर रेडी गर्दैछु। अनि कस्तो मजाको भयो कि झन् लास्ट लास्टको सेलरोटीहरू त फुल्लेर हेर्नुहोस् न कस्तो मजाको फुलिरहेको। अनि यो लास्टको त झन् कति मोटो भइरहेको कि। अनि सेलरोटी चाहिँ हेर्नु त रेडी भयो, कस्तो भएको छ भन्नु है त, कति एक थाल सेलरोटी भयो कि रेडी। अनि यो चाहिँ फर्स्टमा चाहिँ मेरो भगवान्को लागि राखेँ आज व्रतको दिन। अनि मिठो बनाउँदाखेरि भगवान्लाई दिनुपर्छ नि त। अनि फेरि मैले सेकेन्ड चाहिँ मेरो छोरोलाई खानी खानी भनेर, अनि कस्तो भयो भनेको मेरो छोरालाई नि एकदम मन पऱ्यो, उसले पनि दुईवटा खाइरहेको के। अनि मेरो मम्मीलाई पनि दिएको, ल चाख्नु त भनेको, मेरो मम्मीले पनि चाखेर एकदम मिठो भयो।